हजुर आमा, बेबो भ्लगसँग म भेट्नु जान्छु। अब तपाईँ आउनु। मतलब बेबो दिदीको पनि आफ्नै भ्लग छ, म पनि आफ्नै भ्लग छु। म दुइटै आइडी चलाउँछु गाइस। यस्तो मलाई बेबो दिदी जस्तो फेमस बनेर यत्रो गड्डीमा पैसा ल्याउनु छ, त्यो भएर दुइटा दुइटा मलाई चाहिन्छ। खाएर चाहिँ फोहोर डस्टबिनमा फ्यालिदिनु ल नाना। जसले पनि जे भनोस् जसले पनि जे भनोस्, तर हर्क साम्पाङज्यूलाई चाहिँ सुम्निमा पारुहाङले शक्ति दिइराख्छ।
ठुलो।
हेलो गाइज, सम्पूर्णमा नमस्कार। Welcome back to my Sumnima Paruhang जिन्जेरा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूकै लागि भनेर न्यू अपडेट लिएर आएको छु। अहिले चाहिँ हामी घरमै छौँ। अब फिल्डमा गएर भिडियो बनाउनेवाला छौँ गाइज। यहाँ चाहिँ हाम्रो घरमा चाहिँ काम हुँदैछ, उफ्रिँदैछ पऱ्यो कति। यो मम्मी त कहिले आउनुहुन्छ? आज चाहिँ फेरि तपाईँहरूकै लागि भनेर मम्मी छोरी चाहिँ न्यू अपडेट लिएर आएको छौँ। यहाँ चाहिँ मेरो छ।
त्यसको हो, त्यहाँनिर ठ्याक्कै त्यहाँ बसे नि हुन्छ कि।
राख्दौँ दादा।
हजुर।
बिचरा दादाको सकल त के भएछ, राम्रो छैन त को सकल। मभन्दा त काली हुनुहुन्छ नि, म त कति गोरी छु, मेरो मम्मी कति काली हुनुहुन्छ। त्यस्तो भन्नु हुँदैन यार, मम्मीले भनेको सुन्नुभयो भने नि मलाई। मम्मी र म भिडियो बनाउँदा बनाउँदै उता पूजा गर्नु जान्छौँ। भिडियो बनाउँदै बनाउँदै चाहिँ क्या उता उतै जान्छौँ क्या। किन कुरा नबुझ्नु भएको क्या? मैले कुरा बुझिनँ भने कसरी तपाईँलाई भने त नि? मैले बुझेर भने ल तपाईँलाई, मलाई कन्फ्युज नगर्नु नि। यो चाहिँ मलाई राग्दुम दाले नै गिफ्ट हान्नुभएको है। राग्दुम दा, thank you very much. यो मम्मी कहिले आउनुहुन्छ रे? कहिले कहाँ पुग्नुहुन्छ भन्ने क्या गाइज। यो मम्मडिया मम्मी कति साह्रो गिदी हान्नु भएको तपाईँले। म चाहिँ उता पर्खिँदैछु, आउनु हुँदैन।
एकछिन म यहाँ फुलै
भ्युवर्स म यहाँ बोलेर बोलेर
गिदी हाने। आज दियो के भन्छ, दियो बाल्दिनँ आज म।
पुतुक्की मारो कि मन पर्यो मन पर्यो मन पर्यो पुतुक्क मारो कि।
मेरो धाराकै सिकेछ दियो बाल्ने।
सिम्पल सिम्पल कान्छी, सिम्पल कान्छी आउनु होला छिटो। सिम्पल कान्छी चाहिँ को हो भन्दाखेरि सिम्पल कान्छी चाहिँ मेरो मम्मी हो।
चारो लाने हो कि के भन्छ बेबी?
हजुर आमा,
चारो लाने हो कि छोड्छ त
खै के थाहा अब चारो लाग्नु कि नलानु। यहाँ सुन्या पारुहाङमा पूजा गर्ने थाली पनि रेडी भइसकेको छ। उता चाहिँ हामी बस्ने रुमै। आउनु है, म माथि जाँदै गर्छु आमा। के गर्नु नानी मको मम्मी? आउनु गाइस, हामी त जाँदै गरौँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो हातमा घाम। मम्मीलाई पर्खेर जाउँ कि जाउँ जाउँ। आज चाहिँ हामी सुन्या पारुहाङको पूजा पनि गर्नेवाला छौँ, किनकि स्याटरडे हो। अनि मेरो बाजेको होम मान्ने पूजा पनि गर्नेवाला छौँ हामी बाजेको।
किनकि मेरो बाजे बिमारी हुनुहुन्छ। अनि हामी चाहिँ सुम्निमा पारुहाङको भिडियो बनाउँदै बनाउँदै उतै जाने हो हाम्रो बाजेको पूजा गर्नु। मेरो पापा र मेरो पापा एक्लै जानुभयो होला। मेरो पापा चाहिँ अहिले बाजेको घरमा हुनुहुन्छ। उहाँकै पापा हो मेरो बाजे, उहाँको पापा। हजुर आमा। अनि अहिलेसम्म त पुगिसक्नु भयो होला। अनि त्यहाँ चाहिँ पूजाको सामग्रीहरू रेडी गर्नुहुँदैछ बाजेको पूजा गरिदिनुको लागि। भिडियो बनाउँदै बनाउँदै उताको पनि थोरै भिडियो मम्मीले बनाइदिनुहुन्छ होला, सो हेरिदिनु होला। ए पाइप पो रहेछ, म त कस्तो डराउँछु नि फेरि यस्तोमा। अनि एक्लै हिँडिरहेको छु होइन, एक्लै हिँड्दा कहिले त्यस्तो हुँदैन क्या मसँग चाहिँ। जब मम्मीसँग हिँड्छु तबै छेपारोहरू यतैतिर घुम्छ क्या, मतलब कुछ अलग ही लेभलका यो छेपारो पनि। ए मम्मुडी कहिले आउनुहुन्छ रे यहाँ भिडियोमा? तपाईँलाई बोलाउनु हुँदैछ भ्युवर्सले, भ्युवर्सले बोलाउनु हुँदैछ भिडियोमा तपाईँलाई। खै मम्मी चाहिँ भन्नु हुँदैन।
साइना बेबी खोइ तपाईँको मामलु भन्नुहुँदैछ।
हजुर। ए मेरो मम्मी चाहिँ उता पछाडि हुनुहुन्छ। अनि उहाँको पछाडि पनि एउटा ठुलो घर बन्दैछ, त्यो हाम्रो हो, सबैजनालाई थाहा नै छ होला। चाबी फुटाएको अघि मैले भने नि क्या यसो, त्यो वाला भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
हिँड्नु।
हेलो भनिदिनु न,
हेलो नमस्ते गुड मर्निङ।
त्यति त भन्नु पर्दैन। ए कस्तो डराएको।
तपाईँले भ्लग कति बेला स्टार्ट गर्नुभएको? एक घन्टा त भयो।
एक घन्टा त, एक घन्टा मतलब 7 भयो होइन अगाडि, अनि 3:40 भयो। उता सिधा माथि स्टार्ट गर्नु कि यहाँ भन्छु, यहीँदेखि गर्नु न।
कस्तो स्टार्ट? ऊ माथि आकाशमा गर्ने
अनि रिसायो, मैले यस्तो बिस्तारी मिलाएर आफ्नो स्वर मम्मीलाई माया गरेर भने, मम्मी चाहिँ यहीँदेखि गर अरे। त्यस्तो पनि भनिएको छ कसले आफ्नो मम्मी ए छोरीहरूलाई?
भनिया छ मुइले।
मैले हौ, मैले होइन। लगभग हामी सुम्निमा पारुहाङ चिनेर अफिस घरमा पुग्नु आँटिसक्यौँ। अब बेबो भलकसँग म भेट्नु जान्छु। अब तपाईँ आउनु। बेबो भलक उता माथि पर्खिँदैछ मलाई,
जान जान जान, तपाईँ काम छैन।
दिदीले मलाई पर्खिनु हुँदैछ, बेबो भलक दिदीले।
बेबो दिदीले पर्खिनु हुँदैछ।
हजुर। ए हामी सुम्निमा पारुहाङ भन्नु बित्तिकै घाम पनि आइपुग्यो। यो स्टुपिड घाम मलाई मन नै पर्दैन। हामी चाहिँ सुम्निमा पारुहाङ चिनेर कब्जामा रहन्छ। यो मम्मीले चाहिँ सुम्निमा पारुहाङको मात्र मेरो भलक भन्नुहुन्छ। अब त्यो झर्ना भ्लग पनि मेरो हुन्छ है आमा। बेबो दिदीको पनि आधा आधा,
आधा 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 जिन्दगी।
मतलब बेबो दिदीको पनि आफ्नै भ्लग छ, म पनि आफ्नै भ्लग छु। म दुइटै आइडी चलाउँछु गाइस, यस्तो दुइटै आइडी चलाउँछु,
कस्तो चलाउने अरे दिदी अहिले?
यस्तो यस्तो गर्दै चलाउँछु।
तपाईँको त्यही सुम्निमा पारुहाङ आइडी दिएको छु त, हरेक दिन अपडेट दिनुपर्छ हाम्रो भ्युवर्सहरूलाई।
मलाई बेबो दिदी जस्तो फेमस बनेर यत्रो गड्डीमा पैसा ल्याउनु छ, त्यो भएर दुइटा दुइटा मलाई चाहिन्छ भ्लग बनाउनु।
आमामा यहाँको अपडेट दिनु छ, यहाँको सरसफाइ हेरचाह यो सब तपाईँ गर्ने,
यहाँ सुम्निमा पारुहाङ अफिस घरमा चाहिँ हामी आइसकेको छौँ।
बाँकी म गर्छु। ला बोरा ल्याऊँ भनेको त ठुलो बोरा अनि त्यो फोहोर जम्मा गर्नु त्यसै ठुलो बोरा तयार पारेको थिएँ।
के को लागि? हामी मात्र सरसफाइको जिम्मेदारी लिएर हुँदैन त्यसरी। तपाईँहरू पनि पिकनिक खानु आउनुहुन्छ भने होइन, डुल्नु आउनुहुन्छ भने, खानाहरू ल्याउनुहुन्छ भने चाहिँ डस्टबिनमा फ्यालिदिनु होला।
दिया यो सुतेको पनि देखाइदेऊ ल। ल।
चाहिँ फोहोर डस्टबिनमा फालिदिनु ल नाना। ए मम्मी छिटो आउनु न। Hello bye. अनि चाहिँ यहाँ त हुँदैन। बाई बाई नाना।
मेरो भ्लगरको फोन चाहिँ आकाशमा हुन्छ।
आउनुहोस् मम्मी।
तल त गर्मी छ है बजारमा।
ए हामी फाइनली सुम्निमा पारुहाङमा आइपुग्यौँ राइट। अब चाहिँ मम्मी चाहिँ यहाँ पूजा गर्नुहुन्छ। हामी चाहिँ जहिले चाहिँ
सेक्रेटरी त्यहाँको हेर्नु, मेन सेक्रेटरी चाहिँ त्यो
त्यो कुकुर हो।
सेक्युरिटी। यस।
किन आमा यो कुकुर किन किन यसलाई सेक्युरिटी बनाएको हर्क साम्पाङज्यूले?
मैले बनाएको, मैले।
तपाईँ हर्क साम्पाङज्यू होइन, त्यही भएर सेक्युरिटी गार्ड बनाउनु मिल्दैन त्यसरी।
मैले बनाएको।
हर्क साम्पाङज्यूले तपाईँलाई कब्जा गर्छ। हामी चाहिँ जहिले थर्सडे अनि स्याटरडे पूजा गर्न आउँछौँ होइन गाइस। म आज चाहिँ मङ्गलबार अरे गाइस। अनि उता त आज चाहिँ काकाको घरमा हुँदैछ पूजा, तलको काका।
ऊ त्यस्तो फोहोरहरू टिपी पठाउनु यहाँ उयो मुङ्गा उठ्छ।
हुन्छ आमा। ओके, यहाँ चाहिँ मेरो मम्मी पूजा गर्नुहुन्छ। हामी चाहिँ यहाँ फोहोर टिप्यौँ। डस्टबिन जसले यो लेस फ्यालेको हो कि म पनि लेस खाएर फ्याँकिदिउँ। तपाईँहरू उठाउनुहुन्छ म जस्तै? हँ, उठाउनुहुन्छ भने भनिदिनु होला, म फ्याँकिदिन्छु त्यसरी, तपाईँ उठाएर डस्टबिनमा हालिदिनु होला। त्यत्तिको त गर्नु सक्नु हुँदैन भने के लाइफमा गर्नुहुन्छ? मेरो मम्मी चाहिँ यहाँ पूजा गर्नुहुँदैछ सुम्निमा पारुहाङमा। अनि सुम्निमा पारुहाङको भेटी चाहिँ लगभग भरिनु आँटिसकेको छ। त्यही भेटीको कारण अस्ति चाहिँ मम्मीको लफडा पऱ्यो, मतलब लफडा पऱ्यो भन्दाखेरि चाहिँ यो ताला चाहिँ नयाँ फेर्दैछ क्या गाइस। अनि त्यो पुरानो ताला चाहिँ त्यहाँ फ्याँकिदिएको थियो कि मम्मीले उठाएर त्यो वाला भिडियो पनि बनाउनु भएको थियो गाइस। जसले पनि हो, तर त्यस्तो गर्नु चाहिँ पाप हो। यो भेटी छ नि गाइस, यो मतलब यो भगवान्को लागि चढाउनु भएको हो। अनि अब चाहिँ सुम्निमा पारुहाङको छिट्टै मूर्ति बन्नु आँट्यो। दार्चुलाको पुल बनिसकेपछि कहाँ आमा सँगै सँगै बन्छ कि दार्चुलाको पुल बनिसकेपछि? यताको नि अब सुरु हुन्छ अरे गाइस। अनि यो पनि यो झिक्नु भयो नि, नराम्रो काम गर्नुभयो है। सुम्निमा पारुहाङले तपाईँहरूलाई पाप पनि दिनु सक्नुहुन्छ, मतलब दिनै हुन्छ भगवान्ले त पाप होइन। गऱ्यो भने भगवान्ले हामीलाई आशीर्वाद दिनु, ए मतलब आशीर्वाद दिनुहुन्छ होइन। अनि नराम्रो काम गर्यो भने हामीलाई सराप दिनुहुन्छ भगवान्ले। मम्मीले चाहिँ उताको हालखबर हेरेर आउँछु आसामा। हामीले यहाँ बोट अनि श्रमदान गर्नुलाई चाहिँ पुरा अस्ति कि कहिले होइन, यस्तो चाहिँ झोरघारीहरूतिर पनि सरसफाइ गरिदिनु भएको रहेछ होइन। उतै अडाइदिनु न।
होइन, यसरी भयो भयो अथवा
पोल्छ क्या पोल्छ, त्यसको माथिको झर्छ नि त, त्यही भएर म पनि आफ्नो चप्पल खोल्छु। म पनि पूजा गर्नुपर्छ गाइज। आजकल धेरै जस्तो मान्छेहरूले होइन फोहोर फ्याँक्दैन रहेछ, डस्टबिनमै फ्याँक्दो रहेछ। उता हेरेको त फोहोर थिएन ज्यादा त।
सुम्निमा, त्यो पारुहाङ, गणेश, लक्ष्मी अनि दुईटाको। वान। जसले पनि जे भनोस् तर हर्क साम्पाङज्यूलाई चाहिँ सुम्निमा पारुहाङले शक्ति दिइराख्नु, ताकि उहाँलाई शक्ति दिएपछि मात्रै सुम्निमा पारुहाङको मूर्ति छिट्टो बन्छ। जय सुम्निमा पारुहाङ, मेरो विस पुरा गरिदिनु होला। जय सुम्निमा।
कसको लागि विस गर्नुभएको रे?
हर्क साम्पाङज्यूको लागि। अनि यो सुम्निमा पारुहाङको छिट्टो मूर्ति बनोस् भनेर।
ए नि लै लै मेरो छोरी बिजोग।
दिनु, म बोक्छु।
ऊ त काकीकोबाट जाने कि त्यहाँ पूजाको लागि भनिरहेको।
आमा, पछि तपाईँ आउनुहुन्छ?
ओके, ए त्यहाँ ऊ एकछिन पर्ख्नु। लास्टै गर्मी छ आज है, लास्टै गर्मी छ।
आमा, यो वाला फुल किन तपाईँलाई चढाउनु भएन? कति राम्रो छ यो वाला फुल।
तपाईँ लाउनु कि भनेर, लाउनुहुन्छ कि भनेर है सानो।
म टिका लगा।
ल।
म यहाँ लगाउँछु यसरी।
आफै।
म क्युटी फ्लावर हो नि त। अनि म भगवान्लाई पनि चढाइदिन्छु एउटा यो। लिनुहोस् सुम्निमा पारुहाङ, मेरो भगवान् अनि साथी पनि। आमा जा मम्मी। अब उता पूजा हुन्छ। खै त जम्मै त यस्तै ल्याङफ्याङ हुन्छ होइन? के को रखवाली गर्नुहुन्छ नि? यता आउनु त, यता आउनु न। ए हेर्नु न, नवराज काकाको यतातिर पनि सबै फाडिदिनु भएछ। बुझेर मात्र गरिदिनु होला कृपया, कृपया भन्दिनँ है, अहिले फेरि म कुटिदिन्छु नि तपाईँहरूलाई।
कृपया तपाईँको यता फर्काउनु त्यो क्यामेरा।
क्युटी मम्मी र क्युटी छोरी हिँड्नु हुँदैछ।
ऊ त्यहाँ दुई भाइ सुत्दैछ, क्युटी क्युटी।
उता एउटा फुल लुकिरहेछ, यो
तपाईँहरूलाई त्यति एरिया पुग्छ भने यता।